नमस्कार, मेरो नाम बुद्धिप्रसाद गौतम, मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख। हाम्रो क्याम्पस 2037 सालमा स्थापना भएर स्नातकदेखि स्नातकोत्तरसम्म सञ्चालन हुने मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस हो। यो जिल्लामै सबैभन्दा पहिला स्थापना भएर विभिन्न संकायकामा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यस क्याम्पसमा खेलकुद लगायत स्वस्थ पिउने पानीको व्यवस्था छ, अत्याधुनिक ई-लाइब्रेरीको व्यवस्था छ। हामी विभिन्न शैक्षिक कार्यक्रममा विद्यार्थीहरूलाई प्रयोगात्मक कार्य मार्फत, मल्टिमिडियाको माध्यम मार्फत शिक्षण गराउँदै आइरहेको छौँ।
म रमेश लामिछाने, यस क्याम्पसको सोभियु अध्यक्ष। मध्यपश्चिम विश्वविद्यालयको एकमात्र रुकुम जिल्लाको आङ्गिक क्याम्पस मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसमा स्नातक तहमा नयाँ भर्ना खुलेको हुँदा विभिन्न विषयहरू पढ्न चाहने विद्यार्थीहरूलाई हाम्रो क्याम्पसमा भर्ना हुनका निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। विद्यार्थीहरूलाई सेवा सुविधा दिने विषयमा विभिन्न विधाहरूमा हामीले स्वयं आफै अनवरत रूपमा खटिरहेको र विद्यार्थीहरूलाई अधिक मात्रामा सेवा दिने कुरामा स्वयं लागिरहेको कुरा यहाँहरू जानकारी गराउन चाहन्छु। धन्यवाद।
मुसिकोट खलङ्गा बहुमुखी क्याम्पस, जहाँ तपाईको भविष्यको सुन्दर यात्रा सुरु हुन्छ।
पढाइ हुने विषयहरू:
बीएड तर्फ अंग्रेजी शिक्षा, गणित र जनसङ्ख्या शिक्षा।
नेपाली शिक्षा, स्वास्थ्य शिक्षा, बीए तर्फ बीबीएस तर्फ फाइनान्स
समाजशास्त्र, अकाउन्ट, र मार्केटिङ एन्ड ह्युमन रिसोर्स।
विशेषताहरू:
2067 सालदेखि मास्टर डिग्री अध्यापन भइरहेको रुकुम जिल्लाको स्थापित क्याम्पस।
सर्वसुलभ शुल्कमा अध्ययन गर्न सकिने मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस।
जेहेन्दार, आर्थिक विपन्न, दलित तथा जनजाति विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था भएको।
अपाङ्ग विद्यार्थीहरूलाई निशुल्क भर्ना गरिने।
महिला विद्यार्थीहरूका लागि छात्रावासको व्यवस्था भएको।
पूर्णकालीन प्राध्यापकहरूबाट अध्यापन गराइने। क्याम्पसमा सोभियु कार्यालयबाट छात्राहरूलाई निशुल्क रूपमा सेनेटरी प्याड र नोटहरू फोटोकपी गरिदिने व्यवस्था पनि छ।
यो जिल्लाकै उत्कृष्ट बहुमुखी क्याम्पस भएकोले सम्पूर्ण विद्यार्थीहरूमा, अभिभावकहरूमा आफ्ना विद्यार्थीहरूलाई, आफ्ना छोराछोरीहरूलाई, नानी बाबुहरूलाई भर्ना गरिदिनु हुनको लागि र आफ्नो सिट समयमै सुरक्षित गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।